दार्चुलाका निरज बिष्ट भाइ 23 वर्षका हुन्। उनी जापान पुगेको मात्र एक वर्ष भएको थियो, तर अहिले उनको कोठामै सुतेको सुते भए उनको निधन भएको छ अहिले। र हामीलाई एकजना महिलाले, म भिडियो तपाईँहरूको माझमा एउटा पठाउन चाहन्छु, मैले थाहा पाएसम्म उनको निधन कसरी भयो र सम्पूर्ण डिटेली कुराहरू जानकारी गराउँछु भनेपछि उक्त महिलाको भिडियोलाई हामीले समावेश गर्ने प्रयास गरेका छौँ। हामी हाम्रो च्यानलमा राख्ने प्रयास गर्दैछौँ। तर त्योभन्दा अगाडि म केही कुराकानी गर्न चाहन्छु। निकै ठुलो सपना बोकेर उनको परिवारले पनि निकै ठुलो आश गरेको थियो होला, राम्रो कन्ट्री गयो, राम्रो पढ्छ, भोलिको दिनमा केही गर्ला भनेर सोचिराख्नु भएको थियो होला। तर उनी अहिले मृतक अवस्थामा फेला परेका छन्। अबको पालामा उक्त महिलाले, जापानमा यस्ता घटनाहरू धेरै घट्छन् है, उक्त महिलाले पठाएको भिडियो तपाईँको माझमा हामी राख्न चाहन्छौँ। जस्ताको तस्तै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भिडियो हेरिसकेपछि।
दर्शकवृन्द नमस्ते, म आज निकै दुःखद खबर लिएर आएको छु। जापानमा एउटा निकै दुःखद घटना घटेको छ। घटना यही आइतबारको थियो। यो दृश्यमा देखिनुभएको नेपाली भाइ हुनुहुन्छ निरज बिष्ट, जो उमेरले 23 वर्षको मात्र हुनुहुन्थ्यो। निरज यति बेला हामी माझ हुनुहुन्न। दार्चुलाको शैलेशेखर 3 मा घर भएका निरज, जो आजभन्दा एक वर्ष अगाडि मात्र जापान आउनुभएको थियो। त्यो परिवारका बुबा आमा जसले एक वर्ष अगाडि मात्र आफ्नो छोराको उज्जवल भविष्यको कामना गर्दै जापान पठाउनु भएको थियो, आज त्यही छोराको मृत्युको खबर सुन्दा ती बुबा आमा आफन्तलाई कति पीडा भयो होला, हामीले कल्पना पनि गर्न सक्दैनौँ। जसलाई पर्यो त्यसलाई मात्र थाहा हुन्छ कि आफ्नो आफन्त गुमाउँदाको पीडा। यति बेला निरजको बुबा आमालाई ठूलो वज्रपात परेको छ। उहाँहरूलाई भगवानले धैर्य धारण गर्ने शक्ति दिउन्। निरज एक वर्ष अगाडि मात्र दार्चुलाबाट जापान आएका थिए। उनी अध्ययन तथा कामको सिलसिलामा उनी जापानको फुकुओकामा बस्दै आएका थिए। दिनहरू राम्रैसँग बितेको थियो। उनी पढ्दै काम गर्दै आइराखेका थिए, तर गत आइतबार उनको लागि अन्तिम दिन बन्यो। आइतबार राति उनी काम सकेर घर फर्किएका थिए। रुममा आएर खाना खाए अनि उनी सुते, तर बिहान उनी उठेनन्। लामो धेरै बेरसम्म नउठ्दा साथीहरूलाई के भयो भनेर शङ्का लाग्यो, किन भन्दा निरज सधैँ सबेरै उठेर आफ्नो कामको लागि निस्किने गर्थे, तर त्यो दिन उनी उठेनन्। त्यसपछि साथीहरू हडबिँदै निरजको रुममा पुगेर ढोका खोले। त्यहाँ ढोका खोल्दा नसोचेको दृश्य बाहिर आयो। निरज आफ्नै बेडमा मृत अवस्थामा फेला परे। उनको मृत्युको कारण अझै पनि खुलेको छैन। उनी कसरी उनले मृत्युवरण गर्नु पर्यो त्यो त अनुसन्धानकै विषय छ। तर भाइ निरज, तिमीलाई हार्दिक श्रद्धाञ्जली, तिम्रो स्वर्गमा बास होस्। यसरी कुनै पनि नेपालीले विदेशी भूमिमा आएर ज्यान गुमाउनु नपरोस्। अनि ती बुबा आमा जसले आफ्नो अमूल्य छोरालाई गुमाउनु परेको छ, उहाँहरूलाई भगवानले धैर्य धारण गर्ने शक्ति दिउन्। हार्दिक श्रद्धाञ्जली प्यारो भाइ निरज।